मलाई अहिलेसम्म पुरै भरोसा छ, पुरै आश छ, छोरी अहिले आउँछ, फेरि फर्केर आउँछ, फेरि बाबु भनेर बोलाउँछ भनेर फेरि आउँछ भनेर मलाई पुरै आशा छ। मलाई मेरो अहिले पनि मेरो आँखाबाट अहिले गएको छैन, उसको आवाज मेरो कानमा अहिले पनि आइरहेको छ। यो देब्रे हातमा एउटा सुत्थ्यो, दाहिने हातमा एउटा सुत्थ्यो होइन, त्यतिखेर हात त दुख्थ्यो होइन, तर अहिले चाहिँ मेरो हात दुख्दैन, अहिले दुख्नु भयो हात त्यति दुख्दैन। बहिनीलाई खोजिरहेको छु, त्यो छेउमै जान नै मन छैन, जाने बित्तिकै बहिनी कता छ भनेर सोध्छ। उसलाई चाहिँ कता गयो, मैले त्यो भन्छु त्यो अङ्कलसँग गएछ, अङ्कलको घर गएछ, घुम्नु गएछ, केही दिन पछाडि आउँछु भनेर भनिरहेको छु। बिहिबार बेलुका थियो, बिहिबार बेलुका डोनट ल्याइज भन्दै थियो, डोनट ल्याउनु भन्दै थियो कि अनि बिहानै खान्छ भन्दै कराएर गएको थियो, कराएर गएको बिहिबार बेलुका पारीबाट गएर मासुसु लिएर आएर पकाएको। साँझ परिसक्यो त्यो 8 बजीदेखि डोनट खाएर भात कहाँ खान्छ, कहाँ भात खान्छ होला अहिले भनेर कराएर म त्यही दिन डोनट नलाइदिएको। तर यो कुराहरू त्यही यति हुन्थ्यो भने त ल्याउँथेँ, म ल्याउँथेँ, सबै कुरा ल्याउँथेँ, बयोभरको सबै कुरा पुरा गर्थेँ, यो सबै छोडिदिएर भने खुसी पार्थेँ। कमसेकम त्यति। अहिले त्यो कानमै बसिरहेको छु, उसले बोलाइरहेको। अहिले चाहिँ मलाई त्यो हरेक कुराहरू त्यतिखेर मैले पुरा गर्न सकेन भनेर चाहिँ मलाई अब भित्र चाहिँ त्यो यस्तो स्थिति हुन्थ्यो भने कमसेकम उसको इच्छा त म पुरा गर्थेँ। घुम्न जान्छु घुम्न जान्छु भनेर सधैँ कराउँथेँ, मैले कहिल्यै फुर्सद पाउँदिनँ घुम्न जानलाई। शनिबार एक दिन हुन्थ्यो, त्यो दिन पनि झन् धेरै काम पर्थ्यो मलाई। शनिबार एक दिन हुन्थ्यो, त्यो दिन झन् काम गर्दैन भनेर छोड्थ्यो, त्यो दिन झन् धेरै फोन आउँथ्यो। अब फोन आएपछि मान्छे बोलाएपछि नगएपछि हुँदैन, अनि कहिले घुम्नु पनि लग्न सकेन मैले। अनि त्यही कुराहरू चाहिँ हेरेर आएको, एकचोटि हेरेर आएर फेरि दौडेर आएको। बिहान एकचोटि यता सबै हेरेर गएको, हेरेर फेरि उता कारखाना हस्पिटल गयो, हस्पिटल गएर त्यो भाइलाई हेरेर छोरीलाई हेरेर फेरि आएको। यहाँ आएर अहिलेसम्म पनि मलाई यतिको कतैबाट के खबर आउला, के खबर आयो भने मलाई फोन नलाग्ला केही। अब फोनहरू त पुरानो पुरानो साथीहरू लगाइदिनु भएको छ, कसै कसैले सहयोग गरेर फोनहरू लगाइदिनु भएको छ, त्यो पुरानो फोनहरू त फोनहरू सधैँ लाग्दैन कि कुरा बुझिँदैन, त्यो भएर फोन पनि नलाग्न सक्ला भनेर दौडेर यहाँ आउँछु। के खबर आयो भने यही आउला नि। खोलामै आयो, यता आयो, खोज्यो, उता गयो, उता तलतिर हिँडिरहेको त्यो नखडोल पुल समेत गएर तल हिँडेर गइन्जेल हिँडेर जतिसम्म जान सक्छु त्यतिसम्म हामीले गएर खोजिरहेको थियौँ। अब यता आर्मीले खोजिराख्नु भएको छ, भनिराख्नु भएको छ, पुलिसहरू कन्टिन्यू सबै सशस्त्र सबैजनाले खोजिरहेमै छन्। यता कतै खबर आएपछि तपाईँले पाउनुहुन्छ भनेर भनिराख्नु भएको छ। उहाँहरूमाथि पनि आश गरिरहेको छ कतैबाट के खबर आउला कि भनेर। हामीलाई यसरी पानी आउँछ, यसरी खोलाले बगाउँछ त्यो हामीले सोचेको पनि थिएन त्यस्तो कुराहरू। हेलिकप्टर त आउनु त आयो, तर हामी गइसकेपछि हेलिकप्टर आयो। म त पानीमा जरिसकेपछि मलाई यहाँ बाँच्ने आश केही थिएन, बेलामै उद्धार भए त बस्न सक्थ्यो। म त सरकारलाई पुरै आग्रह गरिरहेको छु, मलाई बिन्ती गरिरहेको छु, कताबाट हुन्छ, के लगाएर हुन्छ होइन, कसरी हुन्छ, मलाई छोरी अनि मेरो त्यो साथी लगाइदिनु, जिउँदो लगाइदिनु, कताबाट हुन्छ लगाएर कमसेकम एकछिन पुरा गर्नु। यसको विनिमय मलाई केही नै चाहिँदैन कि म फेरि सर्भाइभ, म फेरि कमाउन सक्छु, फेरि गर्नु सक्छु। यति भइदिएपछि मलाई फेरि हिम्मत आउँछ कि आफ्नो फेरि गर्न सक्छु भन्ने हिम्मत आउँछ कि। त्यति भएपछि छोरीसँग अब साथी पनि गयो, छोरी पनि गयो, कहाँबाट हिम्मतले आउने त, जिउको बलले हुँदैन। अब मलाई त्यही प्रयास हो, मलाई छोरी साथीलाई कताबाट हुन्छ, कसरी हुन्छ, खोला खोजेर हुन्छ, कहाँ खोजेर हुन्छ, लगाइदिनुहोस्, त्यति नै मलाई आग्रह छ। जति जेलसम्म अब उसलाई नपाइन्जेलसम्म मलाई आश त नमरिन्जेलसम्म पनि आश रहिरहेको छ मलाई, म जिउँदो हुन्जेलसम्म मलाई आश रहिरहेको छ।